हाम्रो धानको खेतको बिउ निकालिसकेपछि आज रोपाई कार्यक्रम भइरहेको छ। वास्तवमा भन्नुपर्दा यहाँ बुहारीको माग भयो। गोरुलाई पानी पियाउँदै हुनुहुन्छ, यस्तो गर्मीमा तिर्खा लाग्यो होला होइन। यहाँ नयाँ प्रविधिको नयाँ गोरु। घरका सदस्य मिलेर रातिको 9 बजे माथि जुन तारा लागिरहेको छ, यहाँ तल रमाइलोका साथ शीतलताका साथ हाँस्दै खेल्दै रोपिरहेका छन्।
अनि तपाईहरुलाई पनि कामदारको जरुरत छ भने सम्पर्क गर्नुहोला। नाम रहेको छ एकनाथ भण्डारी। ये हमार भैया है, भैया को भाभी की जरूरत है अभी।
अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ सूर्य नमस्कार करो या फिर अनुलोम विलोम, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
हाम्रो धानको खेतको बिउ निकालिसकेपछि आज रोपाई कार्यक्रम भइरहेको छ। सबैजना हाम्रा बेलुवा गाउँका सबैजना बासिन्दाहरू मिलेर धान रोपाई कार्यक्रम गर्दैछन्। एकदम सबैजना सहयोगी भावना भएकाले मलाई नआऊ नआऊ खेतमा हामी छौँ भन्दा भन्दै पनि एकछिन म आएँ। यति सहयोगी भावनाका छन् हाम्रो गाउँका मान्छेहरू। यस्ता छिमेकीहरू त सबैको गाउँमा परोस्। कोही भाउजू छन्, कोही माइजू छन्, कोही दिदी छन्, कोही अन्टी फुपूदेखि लिएर सबैजना एकदम सहयोगी भावनाका छन्। जुन हाम्रो यो चाहिँ बर्दगोरिया गाउँपालिका वडा नम्बर 5 को बेलुवा स्थित सबै यहाँका महिलाहरू एकदम सहयोगी भावनाका छन्। यस्ता महिलाहरू त हरेक देश हरेक कुना काप्चामा पनि भेटियोस्। सबैले यस्ता महिलाहरू भेटिसकेपछि कहिले पनि दुःख पाउँदैनन्। उनीहरूलाई त लाग्छ 1-2 बिघा धान पनि 1-2 बिघा जग्गा भए पनि हुन्थ्यो जस्तो लाग्छ। अहिले चाहिँ विशेष गरेर हाम्रा यी बेलुवाका बासिन्दाहरू सबैजना मिलेर धान रोप्दैछन्। जे होस् सबैजनाको मन एकदम सहयोगी भावना भएको कारणले मलाई त खेतमा नआऊ बाबु तिमी घरमै बस भन्दै थिए, तर अब आफ्नै घरतिरको रोपाइ भइसकेपछि खेतमा त आउनै पर्यो। आखिर यति सहयोगी मन भएका महिलाहरू त कुनै देशमा पनि छैनन्।
केही नै असाढ मास बिउ बोक खुरुक्क पारिकन क्या सहयोगी मन यहाँ रात
यस्तो नभन्नु न। मैले यतिको भिडियो नबनाइदिएपछि पछि कसरी हेर्नु नि?
दुई छोरालाई दुई बुहारी चाहियो। यहाँ रोप्नु यहाँ ऊ भयो पछाडि दुईमा बहिनी।
वास्तवमा भन्नुपर्दा यहाँ बुहारीको माग भयो। यहाँ स्थित उता पछाडि देखिरहेको घरको मान्छेको पनि बुहारी चाहियो रे। यहाँ बुहारी बिना रोपाइँ कहिले पुरा हुँदैन रे। आखिर के यो धान रोप्नको लागि बुहारी नै चाहिन्छ त? यहाँ हाम्री प्यारी हल्का न्यु खोज्दैछन्, उनीहरूलाई थाहा छैन कि कोसँग न्यु खोज्दैछु भन्ने। कहिले पनि यहाँ स्यालले बाघसँग न्यु खोज्नुहुन्न। यो कुरा यति ख्याल गर्नुपर्छ कि मेरो बारेमा ब्याकग्राउन्ड हल्का जानेर चल्नु होला। यदि मेरो बारेमा थाहा छैन भने हल्का पुराना पुस्ताका उहाँ उता हुनुहुन्छ एउटा दुईटा भाउजूलाई सोध्नु होला। सुन्नु सुन्नु, यहाँ नयाँ पुस्ताका भाउजूहरूलाई मेरो बारेमा खासै थाहा छैन। यहाँका फुपूहरू अन्टीहरू सबैले भनिदिनु त पहिला मैले पुराना भाउजूहरू छन् पुराना साइडमा, उनीहरूलाई मेरो बारेमा अवगत नै छ कस्तो गराउँछु भनेर, त्यसैले उनीहरू साइलेन्ट छन्। नयाँ भाउजूहरू चुरपुर चुरपुर गर्दैछन्। एउटा हाम्रो भाउजूलाई चलेर पहिला पत्थरी भएको थियो अरे। यो क्यामराम्यानमाथि ठाउँ ठाउँ बम प्रहार हुँदैछ। यहाँ राम्रो गर्नेको कहिले पनि भलो हुँदैन। यहाँ मैले उनीहरूको लागि सोचेँ ताकि यो भिडियो माथि पठाएर उनीहरूलाई पछि 1 लाख 1 लाख 2 लाख खातामा हालिदिन सोचेँ। यिनीहरूलाई राम्रो गर्दा त भलो हुँदैन। सिर्फ आफ्नो एउटा भिडियो राम्रो आउला भनेर म यस्ता बम प्रहार सहिरहेको छु। फेरि यता मात्र देखाएपछि हलीहरू भन्लान् महिलातिर मात्रै गयो, रोपनियारी मात्रै गयो भन्लान्, रोपनियारीतिर मात्रै। अब हामी हलीतिर पनि जाउँ, उनीहरूलाई हेपे जस्तो भयो।
विशेष गरेर म आफू आज हाम्रो यो हल गोरुलाई चिनाउन चाहन्छु। यो रातो निलो मिक्स गरेको गोरु छ। अहिले थकाइ लागिसकेपछि गोरुलाई पानी पियाउँदैछन्। हाम्रा यहाँ हुनुहुन्छ हाम्रा मामा जुन हल्ली भन्छन् बाउसे। यहाँ हाम्रो जेठो बुवाले चाहिँ यहाँ गोरुलाई पानी पियाउँदै हुनुहुन्छ। यस्तो गर्मीमा तिर्खा लाग्यो होला होइन।
घाँस नखाने गोरु पानी मात्रै पिउने होइन।
यहाँ नयाँ प्रविधिको नयाँ गोरु जुन घाँस खाँदैन, ओन्ली पानी मात्रै खान्छ भन्ने भन्नुभएको छ उहाँले। यहाँ सबैजना आफ्नो काममा व्यस्तता छन्, जो सबैजना मेहनती छन्। यसरी मेहनत गरे अनुसार भोलि पनि धान एकै कट्टामा 1 क्विन्टल फलाइदिनु होला। आजको यो विशेष काम गर्ने क्रममा हजुरलाई कस्तो अनुभव भयो आजसम्मको? यति मात्रै। आज उहाँ थकित भएको कारणले धेरै शब्द खुल्न सकेको छैन। उहाँको एउटा इसारा नै काफी छ। हाम्रो घरको कान्छी बहिनी जुन एकदम काममा मेहनती बहिनी, सब काम गर्नमा एक्सपर्ट, सबै कुरामा एक्सपर्ट।
有人，有人，
समय र परिस्थिति अनुसार चल्नु परेपछि यहाँ समयले अनि मौसमले साथ नदिएपछि हाम्रो अहिले रातिको
आमा
9:30 बजिसकेको छ। हाम्रो धान रोपाइँ कार्यक्रम स्टिल चालु छ।
नलाग्नु भयो, नलाग्नु
जुन हाम्रो घरका सबैजना हाम्रा घरका सदस्य मिलेर रातिको 9 बजे माथि जुन तारा लागिरहेको छ, यहाँ तल रमाइलोका साथ शीतलताका साथ हाँस्दै खेल्दै रोपिरहेका छन्। यो मौसमलाई एकदम यादगार बनाउनका लागि भए यो खेत बराबर मिलिसकेपछि यो खेत बिग्रिन्छ भनेर हाम्रो मम्मीको योजना अनुसार अहिले रोप्नुपर्छ अनि बिग्रिन्छ खेत भनिसकेपछि हाम्री आमा न हाँसो छ न रुवाइ छ। हाँसौँ भने ओठ खोल्दैनन्, रुौँ भने आँखामा आँसु आउँदैनन् हाम्री आमाका। बुवा त केही बोल्दैनन्। घाम प्यास नबनी, उज्यालो अँध्यारो नबनी अनि थकाइ भोक नबनी हाम्रा आमा बुवा तथा बहिनीहरू सबैजना मिलेर रातिलाई दिउँसो सोचेर रोपिरहेका छन्। कस्तो आनन्दका साथ। उहाँ हुनुहुन्छ दिदी। ए हेर्नु त कति खतरा देखिन्छ। बुवाले चाहिँ जीवनमा पहिलो पटक रोपेको रे, तैपनि रातिको 9 बजे सबैभन्दा आफ्नो तारिफ आफै गर्दै हुनुहुन्छ। अरूले तारिफ नगरेपछि मैले भुका हालेको छु अरू।
有人，
हाम्रो बुवाको चाहिँ जीवनमा पहिलो अनुभव रे धान रोपेको चाहिँ बाध्यताले समय र परिस्थितिले गर्दाखेरिमा धान रोप्नु परेको रे। आज चाहिँ पहिलो अनुभव भुका भुका हाल्दै हुनुहुन्छ।
पछि घर गएर बुवालाई देखाउनु।
गिराहाल्नु हेर्न सक्नुहुन्छ बुवाले हाम्रो धानको बोटा ठ्याक्कै गिनेर काउन्ट गरेर हाल्नुहुन्छ बिस्तारै, ताकि हिसाब गडबड नहोस् भनेर काउन्ट गरेर हाल्नुहुन्छ।
有人，
यता हेर्नु, अब त दाइ पनि रोप्न लाग्नु भए। हेर्नु फास्ट फास्ट, ऊ त मान्छे पहिलेदेखि एक्सपर्ट, कसैले रोप नभनेर मात्रै हो, नत्र त ऊ पनि फास्ट फास्ट ऊ।
अल्लै सिधाइहाल्नु लाग्नु भएको छ। अब हेर्दै जानु होला। यस्तै गरेर
पातलो हो,
अहिले खेत सबै सिद्धाउनु हुनेछ, खेत सबै सिद्धाउनु हुनेछ।
ढाँटो रहेछ ओर्नु।
अनि तपाईहरूलाई पनि कामदारको जरुरत छ भने सम्पर्क गर्नुहोला। नाम रहेको छ हिक्मत भण्डारी। अनि बस्ने चाहिँ टिकापुरमा। अनि जुन ठाउँ पनि डेलिभरीको अवस्था ऊ छ। के नाम?
के नाम?
होम डेलिभरी के थाहा? होम डेलिभरीको सुविधा छ। अनि सुविधा छ। स्यालेरी 1000 रुपियाँ भन्नु भएको छ, त्यति रुपियाँ चाहिन्छ अरे। अब 1000 रुपियाँभन्दा कम गर्न सकिँदैन, मान्छे चाहिँ ठुलो हुनुहुन्छ।
अब यस्तो कस्तो भने चाहिँ होइन, समय र परिस्थितिको कारणले म जस्तो पनि जुझ्न सक्ने मान्छे हो। खेतमा फरुवा चलाउन र अफिसमा ल्यापटप चलाउन पनि सक्ने मान्छे हो होइन। त्यसैले म जे पनि गर्न सक्ने मान्छे हो। मलाई घरमा फरुवा चलाउन र अफिसमा ल्यापटप चलाउन र धान रोप्न र कुरा खोप्न सबै आउँछ मलाई।
हेर्नुहोस् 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 साथीहरू, हेर्नुहोस् साथीहरू, भण्डारीको छोरो हो। हेर्नु भण्डारी हेर्नु,
अहिले
हेर्नुहोस् यो भण्डारीको छोरो घरको जेठो पाटो भएको कारणले सबैको ऊ चित्त बुझ्नुपर्छ भन्दै रोप्दै हुनुहुन्छ। फास्ट फास्ट, छिटो छिटो। इधर हमार ड्याडी भाइ, यी हेरो, यी हमार मम्मी है, यी भी रोप रही है। यी हमार बुवा पहली बार रोप्नु भए तैपनि यति फटाफट सिधै हाल्नुभयो। अनि बुवा ओ बहिनी साहेब, वो बहिनी नहीं बोलती, उधर वो काम कर रही है। इधर हेरो इधर, ओ भैया, ये हमार भैया है। भैया को भाभी की जरूरत है। अभी कौन लोग इच्छुक हो तो आ जाए। ऐसे रात रात रोपना पड़ता है इधर हमारे घर में। कोई भाभी है तो आ जाइए, आपको स्वागत है। लुक here, ये है, ये इंसान है।
खाना खाना
इधर रात रात में काम करना पड़ता है हमारे घर में, इसलिए इसको बीवी की जरूरत है। कौन इच्छुक है तो आ सकते हैं। कोनो लोग हम आप संपर्क कर सकते हैं। नंबर है 984466, इसमें कॉल भी कर सकते हैं। और का नंबर है 9846880118। हमारा बाप का नंबर है। बाप के कॉल करना तो मैसेज करके करना, नहीं तो हमारे बाप भी आपको गाली दे सकता है। लो ये नंबर है। ये लड़का बहुत ईमानदार है। अभी ऑफिस में भी काम करता है, रात में इधर हमारे घर में काम करता है। इधर हेरो तो ये ऐसा है लड़का, मोटा घाटा
ऐसा करने ऐसा भर्ने।
मोटा।